नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। उच्च अदालतद्वारा कर्णाली मन्त्रिपरिषद गठन सम्बन्धी रिटमा अन्तरिम आदेश दिन अस्वीकार। 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीलाई आदेश। बाँकेको डुडुवामा जनप्रतिनिधिकै अग्रसरतामा ऐलानी जग्गा कब्जा। स्थानीयवासीको प्रश्न, सरकारी सम्पत्ति कसले संरक्षण गर्ने? बझाङमा हिमपातका कारण अवरुद्ध विद्युतीय सेवा अझै सञ्चालन हुन सकेन। पोल गाड्ने र लाइन मर्मत गर्ने काम भइरहेको विद्युत प्राधिकरणद्वारा जानकारी। र उदयपुरको रातापानी र सातपत्रे जोड्ने पुल 8 वर्षदेखि अधुरै, 3 पटक शिलान्यास मात्रै। अब न्युज विस्तारमा। उच्च अदालत सुर्खेतले कर्णाली प्रदेश मन्त्रिपरिषद गठन सम्बन्धी परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश शेषराज शिवाकोटीको इजलासले 15 दिनभित्र लिखित जवाफ पेश गर्न आज विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। कर्णाली प्रदेश मन्त्रिपरिषद गठन समावेशी नभएको जनाउँदै अधिवक्ता शेरबहादुर खत्री र अधिकारकर्मी टीका विष्टले मंगलबार अदालतमा रिट दायर गरेका थिए। आदेशमा मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयलाई मुख्य न्यायाधिवक्ताको कार्यालय र प्रदेश प्रमुखको कार्यालयको हकमा उच्च सरकारी वकिलको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीले माघ 23 गते नेपालको संविधान 168(9) र 170(1) बमोजिम 5 मन्त्री नियुक्त गर्दै मन्त्रिपरिषदलाई पूर्णता दिएका थिए। रिट निवेदनमा मन्त्रिपरिषदमा महिला र दलित समुदायको प्रतिनिधित्व हुनुपर्ने माग छ। निवेदनमा मुद्दा किनारा नलाग्दासम्म मन्त्रीलाई सम्बन्धित मन्त्रालयको कामकाजमा रोक लगाउन अन्तरिम आदेश माग गरिएको थियो। बझाङमा हिमपातका कारण अवरुद्ध विद्युत सेवा अझै सञ्चालन हुन सकेको छैन। हिमपातले राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि विद्युत र टेलिफोन सेवा बन्द भएको छ। डडेलधुरा बैतडी हुँदै ल्याइएको राष्ट्रिय प्रसारण लाइनका पोल ढलेका कारण विद्युत सेवा बन्द भएको हो। विद्युत सेवा बन्द भएपछि दैनिक घरायसी कामकाजी, व्यापार व्यवसायी र उद्योग गर्दै आएकाहरूलाई समस्या भएको छ।
बत्तीले झ्याम्म दिँदाखेरि यहाँ मेसिन पनि उडिसक्यो मेरो त। यो विद्युतले पैसा तिर्ने हो कि मेरा मेसिनको? कम्तीमा बत्ती छोडिसकेपछि 5 मिनट 10 मिनट छोड्नुपर्ने, ठ्याट्टै छोड्छन् झ्याट्टै बन्द गर्छन्, झ्याट्टै छोड्छन् झ्याट्टै बन्द गर्छन्। त्यसरी गर्दाखेरि यहाँ मेसिनलाई पनि असर भयो। यत्र यत्र फ्रिजहरू छन्, फ्रिजहरूलाई असर भइसकेको छ। त्यसरी छोड्दाखेरि यो छ नि यो मिटर बक्सहरू फन्न घुमेर कति युनिट आइदिन्छ, कति युनिट आइदिन्छ।
दैलेख, श्रीभार, विजयपुर र अनारखोलीमा ढलेको पोल मर्मत भइरहेको विद्युत प्राधिकरण वितरण केन्द्र बझाङले जनाएको छ। पोल गाड्ने र लाइन मर्मत गर्ने काम भइरहेको र सम्पन्न हुन 2-3 दिन लाग्ने बताइएको छ।
हाम्रो लाइन चाहिँ पोलमा आएको, 33 केबी लाइन पोलमा आएको हो। टावरमा भएको भए त्यसको अलि त्यो अलि बलियो हुन्थ्यो लाइन। र फेरि पहाडी इलाका भएको कारणले लाइन पनि सिधा नभएको, लाइन चाहिँ बाटोको छेउबाट बाटो जसरी जसरी बाटो गएको छ त्यसरी नै आएको हुनाले अलि एङ्गलमा पर्ने अनि रुख लाग्ने यस्ता विभिन्न र त्यो रुखहरू लागेर पोल ढल्ने। अस्ति पनि अहिले पनि हाम्रो झन्डै मेरो हिसाबले अहिले पुरा जानकारी त आएको छैन, साथीहरू फिल्डमै छन्, तर सबै गरेर अहिले पनि सयौँको सङ्ख्यामा पोल ढलेको छ।
विद्युतको मार खेपिरहेका बझाङवासीले विद्युत र टेलिफोन नेटवर्कको सेवा गुणस्तरीय नहुँदा व्यापार व्यवसायमा नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन्। बाँकेको डुडुवा गाउँपालिकाका अध्यक्षले नै ऐलानी जग्गामा नजिकका मान्छे बस्न लगाएपछि विवाद उत्पन्न भएको छ। सरकारी जग्गाको संरक्षण र व्यवस्थापन गर्नुपर्ने जिम्मेवारीमा रहेका पालिका अध्यक्ष आफैले जग्गा कब्जा गर्ने काममा भूमिका खेलेपछि विवाद बढेको हो। डुडुवाको कालाबन्जरमा अन्यत्रबाट समेत मानिस आएर घर बनाउन थालेका छन्। अध्यक्षको आदेशमा जग्गा कब्जा गरी बसेकालाई नहटाउँदासम्म आफूहरूले नछोड्ने अडानमा उनीहरू छन्।
डुडुवा गाउँपालिकाको कालाबन्जरमा अहिले 2 बिघा ऐलानी जग्गा कब्जा भएको छ। डुडुवा गाउँपालिकाका अध्यक्षले अस्थायी प्रबन्धका नाममा नजिकका मानिसलाई बसाउँदा अरू मान्छेले पनि जग्गा कब्जा गर्न थालेपछि विवाद बढेको हो। ऐलानी जग्गामा व्यक्ति आएर कब्जा गर्न थालेपछि कालाबन्जरवासी चिन्तित बनेका छन्। जग्गा कब्जा गर्नेहरूमा अध्यक्ष निकटका व्यक्ति र अन्य ठाउँमा घर जग्गा भएकै मानिस हुन्। अहिलेसम्म 40 टहरा बनिसकेका छन्। गाउँपालिकाका अध्यक्षको आदेश पाएका बाहेकका मानिस कि आफूहरू पनि बस्न पाउनुपर्ने, अन्यथा सरकारले नै जमिन संरक्षण गर्नुपर्ने अडानमा छन्।
पावे तो दुई दुई बिसुआ जमीन पावे, पूरा गांव पावे, ना पावे तो एक सरकार फिर अपने बूते अपने का कब्जा कैले, अपने अंडर में कैले। अब घर में आने जब दुनिया आवत है साहब तो हम लोग आवागा। जब पहले वो लोग आए, प्रमुख के आदमी आए, तो पाछे प्रधान के आदमी आए।
डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले अस्थायी प्रबन्धका लागि छरिएर रहेका मानिसलाई केही समयका लागि बस्न दिएको बताउँदै आएका छन्। तर सोही ओडाका अध्यक्ष मोहनराम मिश्रले भने सरकारी जग्गा कसैको आदेशमा भूमिहीन सुकुम्बासीका नाममा कब्जा हुनु दुर्भाग्य भएको बताउँछन्। आफूले स्थानीय प्रशासन र प्रहरीमा जानकारी दिए पनि सुनवाई नभएको उनले गुनासो गरे।
केही मान्छेहरू अब गाउँपालिका अध्यक्षको निर्देशन अथवा चाहिँ उहाँको सहयोगमा रातारात आएर 10 जना 8-9 जना 10 जनाले घर बनाए। त्यो बनाइसकेपछि हामीले चाहिँ यसरी चाहिँ सरकारी जग्गा हो चाहिँ यसलाई चाहिँ गाउँपालिका अध्यक्ष अथवा कसैले जबरजस्ती कब्जा गर्न मिल्दैन। यो विषयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालयसम्म पनि निवेदन दर्ता गरायौँ, यो जग्गा चाहिँ खाली हुनुपर्छ। तर प्रशासनले यसमा चाहिँ चासो दिएन। गाउँले मान्छेहरूले के भने होइन अब त जसले कब्जा गर्यो त्यसैको हो भनेपछि हामी पनि जान्छौँ कब्जा गर्न भनेर गाउँका एक हुल उठेर रातारात फेरि तिनीहरूले पनि कब्जा गरे। अब यहाँ के छ भनेपछि द्वन्द्व आए दिन भइरहेछ।
मानिस व्यवस्थापनका नाममा ऐलानी जग्गा कब्जा गर्न लगाएपछि सरकारी सम्पत्ति कसले संरक्षण गर्ने डुडुवावासीले प्रश्न गरेका छन्। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
उदयपुरको बेलका नगरपालिकाको रातापानी र सातपत्रे जोड्ने गिदेरी खोलामा 8 वर्षदेखि निर्माणाधीन पुल अझै अधुरै छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री नारायण खड्काले योजना नै नपरी 3 पटक शिलान्यास गरेको पुल अझै अधुरै रहेको हो। पहिलो पटक 2064 सालमा र योजना परेपछि 2069 र 70 सालमा पुल शिलान्यास गरिएको थियो। पुल नबन्दा सातपत्रे, भागलापुर, पुरन्दह, करैया, बेलाहा, गलफडिया लगायतका गाउँका बासिन्दा मर्कामा परेका छन्।
तिनवटा चारवटा ठेकेदार आए, त्यो अब आए गए, कस्ता खालका आए त्यो थाहा भएन। अब अहिले त यस्तोको ठिकै छ, पछि चाहिँ हामीलाई यो वारिपारी उहाँ जङ्गलको मुखबाट यतिसम्म खोला आउँछ। अब साना केटाकेटी पनि छन्, समस्या छ। अब सबै हामी किसानै हौँ, गरेर खानुपर्ने। अब आशा देखाउँछ, गर्दैन। अब भोट माग्न आउँछन्, हजुर हजुर भन्छन्, अहिले त भोट पनि म त दिन्न।
दाउरा हिँड्न ओर्न वस्तुहरू फुकाउन लान बाख्रा पाठा सबै थोक हामीलाई असुविधा छ। अब सरकारहरू आउनुहुन्छ, हामीलाई केही हेर्नुहुन्न। हामी 5 वर्ष भइसक्यो यो पुल हुन्छ होला भनेको हुँदैन। अब गाडी नि नभए पनि हामी हिँड्न मात्रै भए पनि बर्खालाई राम्रो हुन्थ्यो। भित्र बाहिरकोमा हामी त अब रातो दिन हिँड्दाखेरि यहाँ खाल्टो छ, यहाँ गहिरो छ, यहाँ डाँडो छ, हामी सबै थोक थाहा पाउँछौँ। तर बाहिरको मान्छे आउँदाखेरि यहाँनिर कति बिजोग भइराखेको छ।
गिदेरी खोलामा पुल निर्माणका लागि 2071 सालमा ठेक्का लागेको हो। सुरुमा पप्पु कन्स्ट्रक्सन पोखरिया पर्साले पुल निर्माणको जिम्मा पाएको थियो। अहिले मृत सञ्जीवनी निर्माण सेवा हेटौँडाले पुल निर्माण गरिरहेको छ। 13 करोड 39 लाखमा निर्माण सम्पन्न हुनुपर्ने पुलको हालसम्म 30% मात्रै काम सकिएको छ।
सुरुदेखि नै पप्पु चाहिँ त्यति एक्टिभ नभएको हुनाले मृत सञ्जीवनीलाई नै कामको जिम्मा चाहिँ दिएको देखिन्छ र मृत सञ्जीवनीले हाल चाहिँ एकदमै तदारुकता साथ काम गरिरहेको छ। आउँदो असार मसानसम्म चाहिँ जसरी पनि पुलको निर्माण गर्न सबै सक्छु भनेर हामी कहाँ एउटा प्रतिबद्धता पत्र पनि दिएको छ र त्यो हिसाबले आफ्नोलाई अब म्यान पावर मेसिनहरू सबै मोबिलाइज गरेर काम चाहिँ चालु अवस्थामा छ हाल।
पुल नबन्दा वर्षातको समयमा बेलका नगरपालिका जान 40 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यता छ। कास्कीमा पोखरा महानगरपालिका र डिभिजन सडक कार्यालयबीच विवाद बढेको छ।
बिरौटा छोरेपाटन सडक खण्ड अन्तर्गत डेभिड फल्स गेटको दक्षिणमा रहेको प्रतीक्षालय सडक निर्माण कम्पनीले भत्काइदिएपछि दुई निकायबीच विवाद बढेको हो। सडक निर्माण कम्पनीले प्रतीक्षालय भत्काएपछि महानगरले डोजर नियन्त्रणमा लिएको छ। डोजर नियन्त्रणमा लिएपछि काम गर्न नपाएको भन्दै ठेकेदारले सडक डिभिजनसँग क्षतिपूर्ति मागेर काम रोकेको छ। उता महानगरले पनि प्रतीक्षालयको क्षतिपूर्ति माग गरेको छ। डिभिजन कार्यालयले सडकको क्षेत्राधिकार भित्रका संरचना हटाएकाले क्षतिपूर्ति दिन नसकिने पत्र महानगरलाई लेखेको छ। जानकारी नै नदिई प्रतीक्षालय भत्काएकाले डोजर नियन्त्रणमा लिएको महानगरले बताएको छ।
अलिकति चाहिँ निर्माण व्यवसायीले हामीसँग कोअर्डिनेसन नगरिकन त्यो चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ सिधै डोजर लगाउनु भएछ। त्यो चाहिँ त्यसरी चाहिँ त्यत्रो संरचना त्यो एउटाको परल मूल्य लगभग तपाईँको चाहिँ कम्पनीको यहाँ दिएको रिपोर्ट अनुसार तपाईँको 12 लाख रुपियाँ उसले पर्छ भनेर भनेको छ। त्यो अनुसार चाहिँ भत्काउँदा त्यत्रो संरचना भत्काउँदाखेरि अलिकति कहाँ हो कसो हो भनेर कि वडा कार्यालयमा अथवा कि महानगरमा अथवा यो चाहिँ को हो भनेर खोज्नुपर्ने हो। यसरी सिधै गएर त्यसरी त्यत्रो स्ट्रक्चर तपाईँको चाहिँ सानोतिनो पनि थिएन। त्यसलाई चाहिँ फेरि त्यो हाम्रो नटबोल्ट फोल्डिङ सिस्टमको हो, त्यसलाई चाहिँ हामीले नटबोल्टबाट खोल्न सक्थ्यौँ। त्यो कोअर्डिनेसन हाम्रो चाहिँ अब यो दुईवटा निकायको बिचमा चाहिँ कोअर्डिनेसनको अभाव हो वास्तविक मैले भन्दाखेरि।
सडक डिभिजनले भने पटक पटक सार्वजनिक सूचना जारी गरेको र वडा कार्यालयलाई समेत जानकारी दिएर प्रतीक्षालय भत्काएको दावी गरेको छ। सडकको केन्द्रबाट 15-15 मिटरको मापदण्डभित्र बनेका संरचना हटाउने क्रममा प्रतीक्षालय पनि भत्काइएको डिभिजन सडक कार्यालयले जनाएको छ।
अतिक्रमित भएर बसेका संरचना हटाउनु भनेर हामीले बारम्बार सूचनाहरू प्रकाशित गरेका छौँ, होइन, सम्बन्धित निकायहरूलाई जानकारी गराएका छौँ। त्यो गर्दा गर्दै पनि अब हाम्रो विस्तारको कामलाई अवरुद्ध हुने गरेर विस्तारको कामलाई अप्ठ्यारो पार्ने गरी रहेका संरचनाहरू भत्काउने क्रममा अस्ति डेभिड फल्समा एउटा त्यो यादव प्रतीक्षालय रहेको र हामीलाई पहिला त्यो जानकारी पनि भएन। अब त्यो बिना स्वीकृति बनाएको संरचना सडक डिभिजनलाई जानकारी पनि भएन र हाम्रो निर्माण व्यवसायीले त्यो चाहिँ साइट क्लियर गर्ने क्रममा भत्काइदिनु भएछ।
पोखराको यो घटना सरकारी निकायबीच समन्वय नहुँदा विकास कसरी प्रभावित हुन्छ भन्ने उदाहरण बनेको छ। ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनका लागि जाने सुकेटार देउराली काफ्ले पार्टीसम्मको 11 किलोमिटर सडक कालोपत्र हुने भएको छ। स्थानीय तह, प्रदेश र संघको निर्वाचनका बेला दलहरूको घोषणापत्रमै समावेश भएको यो सडक कालोपत्रका लागि सर्वे सुरु भएको हो। ठेकेदार कम्पनी कन्केक प्राइभेट काठमाडौँसँग 2078 पुस 11 गते सम्झौता भएसँगै काम सुरु भएको उत्तर दक्षिण मूलघाट दोभान ओलाङचुङ गोला सडक योजना कार्यालयले जनाएको छ। सडक निर्माणका लागि 41 करोड 76 लाख रुपैयाँको ठेक्का सम्झौता भएको छ। सडक कालोपत्र हुने भएपछि पाथिभरा क्षेत्रका होटल व्यवसायी खुसी भएका छन्।
बन्छ नै जस्तो लाग्छ। अब पाथिभरा अब यात्रीहरू पनि धेरै यहाँ हिँडिराखेको छ। अनि त्यसले गर्दाखेरि पाथिभरा माताले गर्दाखेरि यहाँ पक्कै नै बन्छ होला कालोपत्री। अनि त्यहाँदेखि यात्री पनि अब राम्रो व्यवसायहरू पनि अब पर्यटकहरू पनि धेरै बढेर जान्छ। अनि त्यहाँदेखि अब यहाँ व्यवसायहरू, यहाँ सब्जी दुधहरू हरेक व्यवसायहरू गर्दाखेरि यहाँ सुविधा हुन्छ होला भनेर सोच गरेको छु।
पाथिभरा मन्दिर दर्शनका लागि वार्षिक 4 लाख पर्यटक त्यहाँ पुग्ने गरेका छन्। दर्शनार्थीको आवत जावतले इलाम, पाँचथर र ताप्लेजुङको आर्थिक प्रगतिमा समेत टेवा पुगेको छ। सडक कालोपत्र भए पश्चात काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्मको 5 किलोमिटर दूरी मात्र हिँड्नुपर्ने भएकाले दर्शनार्थी अझ आकर्षित हुने अनुमान गरिएको छ। बागमती प्रदेशको राजधानी हेटौँडाको मुख्य बजार क्षेत्रमा कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। जिल्ला कोभिड व्यवस्थापन समिति हेटौँडा उपमहानगरपालिका र स्वास्थ्य कार्यालय मकवानपुरको संयुक्त पहलमा विशेष खोप सप्ताह सुरु गरिएको हो। खोप सप्ताह फागुन 3 गतेसम्म चल्नेछ। कोरोना विरुद्धको खोप नलगाएकालाई लक्षित गरेर खोप सप्ताह सुरु गरिएको जिल्ला कोभिड व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताए।
खोपको दायराभित्र धेरैभन्दा धेरै जनसमुदायहरूलाई लिएर आउने र सबैलाई कोभिड विरुद्धको खोप लिएको सुनिश्चित गर्नको निम्ति हामीले सार्वजनिक स्थलहरूमा विशेष गरी बढी जनमानसको जमघट हुने ठाउँहरू जस्तै बस पार्क, ठुला ठुला चोकहरू, सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा चाहिँ खोप केन्द्रहरू स्थापना गरेर खोप नलागेका व्यक्तिहरूलाई चाहिँ खोपको पहुँच पुर्याउनको लागि यो स्थापना गरिएको हो।
सबै नागरिकलाई खोप लगाउने नीति अवलम्बन गर्दै सार्वजनिक स्थलमै खोप अभियान चलाइएको हो। बुद्ध चोकमा विशेष गरी ग्रामीण भेग र हालसम्म खोप अभियानमा पहुँच नपुगेकाले लाइन लागेर खोप लगाएका छन्। मकवानपुरमा 2,99,773 जनाले पहिलो डोज, 2,28,360 जनाले दोस्रो डोज र 8,121 जनाले बुस्टर डोज लगाइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। कोभिड संक्रमण घट्दै जाँदा बाँकेको हिर्मिनियामा होल्डिङ सेन्टरको निर्माण कार्यले तीव्रता पाएको छ। सीमा क्षेत्रमा आवत जावत गर्ने मानिसमा कोभिड लगायतका संक्रामक रोग देखिए उपचार तथा केही समयका लागि बस्ने व्यवस्थापन सहित निर्माण अघि बढाइएको होल्डिङ सेन्टर चैतमा सक्ने गरी काम अघि बढाइएको हो। नेपालगञ्ज उपमहानगरपालिकाको हिर्मिनियामा निर्माण भइरहेको होल्डिङ सेन्टर करिब 1000 क्षमताको बन्नेछ। अहिले देशभर कोभिड संक्रमण घट्दै गइरहेको छ। कोभिडको दोस्रो चरणमै सम्पन्न गर्ने गरी निर्माण थालिएको होल्डिङ सेन्टर तेस्रो चरणको कोभिड ओह्रालो लाग्दा समेत बनिसकेको भने छैन। नेपाल एयरलाइन्सले इलामको सुकिलुम्बा विमानस्थलमा आज परीक्षण उडान गरेको छ। एयरलाइन्सको ट्विनर विमानले आज बिहान 10 बजे काठमाडौँ इलाम उडान गरेको हो। काठमाडौँबाट उडेको 55 मिनटमा सो विमान सुकिलुम्बा विमानस्थलमा अवतरण भएको थियो। इलाम नगरपालिकासँगको सहकार्यमा विमानस्थलमा तारा एयरले सातामा 12वटा उडान गर्नेछ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको सडकमा सुरुङ मार्ग निर्माणको ठेक्का चिनिया कम्पनीले पाएको छ। सिद्धबाबाको सुरुङ मार्ग निर्माणका लागि भएको ठेक्कामा चाइना स्टेट कन्स्ट्रक्सनले 7 अर्ब 34 करोड रुपैयाँ कबोल गरेको सडक विभागले जनाएको छ। सिद्धबाबा क्षेत्रमा निरन्तर पहिरो गइरहेपछि सुरुङ मार्ग निर्माणका लागि गत जेठमा ग्लोबल टेन्डर आह्वान भएको थियो। सिद्धबाबा सुरुङ मार्ग engineering procurement and construction EPC मोडलमा निर्माण गर्न लागि हो। यस मोडल अनुसार सुरुङको डिजाइन कम्पनीले नै तयार गर्नुपर्छ। सुरुङ मार्ग 1126 मिटर लामो रहनेछ। 5 वर्षमा सुरुङ मार्ग निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ। दाङमा बास्नादार सामग्री बनाउन प्रयोग हुने सुगन्ध कोकिलाको उत्पादन घटेको छ। गत चैतमा आएको असिना पानीले फूल झारिदिएपछि उत्पादनमा कमी आएको हो। अघिल्लो वर्षमा वार्षिक 500 क्विन्टलसम्म सुगन्ध कोकिला उत्पादन हुने भए पनि यस वर्ष आधाले कमी आएको हो। यस वर्ष 250 क्विन्टल मात्रै उत्पादन भएको छ।
मालागिरीबाट मैले वार्षिक 3, 3.5, 4 लाख जति आम्दानी हुन्थ्यो। अहिले साल त पोहोर साल त मालागिरी चाहिँ के असिनो परेर अहिले त खतम भयो। अहिले लगभग 34-35 हजारको मात्रै भयो। र असिनो के भन्छ समयले राम्रो साथ दियो भने अनि यहाँ चाहिँ मालागिरीबाट राम्रो आम्दानी छ।
विश्वमै लोपोन्मुख मानिएको सुगन्ध कोकिला सिल्लीकोटमा पाइन्छ। प्रति किलो 500 रुपैयाँसम्म बिक्री हुने सुगन्ध कोकिला सिल्लीकोटवासीको आम्दानीको मुख्य स्रोत पनि हो। एउटा रुखले 200 किलोसम्म उत्पादन दिन्छ। प्रत्येक घरमा 10 देखि माथि सुगन्ध कोकिलाका रुख लगाएका छन्। बिरुवा रोपेको 4 वर्षदेखि उत्पादन दिने सुगन्ध कोकिलाबाटै स्थानीयवासीको जीवनस्तर उकास्न सकिने जनप्रतिनिधि बताउँछन्। त्यसैले सुगन्ध कोकिलाको संरक्षण तथा बजारीकरणका लागि पहल अघि बढाइएका छन्।
त्यसको लागि हामीले चाहिँ अब नयाँ योजना ल्याउने, त्यसलाई चाहिँ त्यो ठाउँलाई चाहिँ मल्लागिरी भनेर चिनाउने होइन। जस्तै अब त्यहाँको चाहिँ जस्तै अब छिलीकोटलाई चाहिँ मल्लागिरी कोले चिनाउँछ, धेरै जस्तो चिनाउँछ र त्यसलाई हामीले त्यसको चाहिँ नि हामीले एउटा योजना गर्नुपर्छ, गर्ने योजना छ हाम्रो।
सुगन्ध कोकिला पवित्र हुने भएकाले धार्मिक कार्यका लागि पनि प्रयोग हुन्छ। पिपलपछि बढी अक्सिजन दिने रुखका रूपमा पनि सुगन्ध कोकिला चिनिन्छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। उच्च अदालतद्वारा कर्णाली मन्त्रिपरिषद गठन सम्बन्धी रिटमा अन्तरिम आदेश दिन अस्वीकार। 15 दिनभित्र लिखित जवाफ पेश गर्न विपक्षीलाई आदेश। बाँकेको डुडुवामा जनप्रतिनिधिकै अग्रसरतामा ऐलानी जग्गा कब्जा। स्थानीयवासीको प्रश्न, सरकारी सम्पत्ति कसले संरक्षण गर्ने?
बझाङमा हिमपातका कारण अवरुद्ध विद्युत सेवा अझै सञ्चालन हुन सकेन। पोल गाड्ने र लाइन मर्मत गर्ने काम भइरहेको विद्युत प्राधिकरणद्वारा जानकारी। र उदयपुरको रातापानी र सातपत्रे जोड्ने पुल 8 वर्षदेखि अधुरै, 3 पटक शिलान्यास मात्रै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।